नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। मुगुको गमगढीमा आगलागी भएको एक महिनापछि बल्ल राहत घोषणा, कहिले पुग्ने हो टुङ्गो छैन। तराईसँग सम्पर्क सहज बनाउने भनिएको तमोर करिडोर सडक निर्माण अन्तिम चरणमा, पुल निर्माणमा भने ढिलाइ। सप्तरीको लालापट्टीमा किसानका पशु धमाधम मर्न थाले, 2 सातासम्म पनि रोगको पहिचान हुन सकेन। र म्याग्दीको रघुगंगा, मंगला र बेनी नगरपालिकाको सीमा क्षेत्रमा पर्ने टोड्केमा पर्यटकको चहल पहल, भौतिक पूर्वाधारको विकास प्रमुख कारण। गत कार्तिक 29 गते मुगुको छायानाथ रारा नगरपालिका गमगढी बजारमा भएको आगलागीमा 21 घर जलेर नष्ट भए। कठ्याङ्ग्रिदो जाडोमा ओत लाग्ने घर नभएपछि 85 परिवार आगलागी पीडित, कोही त्रिपाल मुनि त कोही आफन्तको घरमा शरण लिइरहेका छन्। प्रदेश सरकारले आगलागी भएको क्षेत्रको स्थलगत अनुगमन गरेको झण्डै एक महिना भयो। सरकारले बल्ल राहत प्याकेज त घोषणा गरेको छ, तर त्यो राहत पीडितसम्म कहिले पुग्ने हो त्यो भने टुङ्गो छैन।
गमगढी बजारमा भएको आगलागीबाट 85 परिवार विस्थापित भए। भाडामा बस्ने 35 परिवार, 26 व्यवसायी, पूर्ण रूपमा घर क्षति भएका 20 परिवार र आंशिक घर क्षति भएका कारण 4 परिवार विस्थापित भए। आगलागी भए लगत्तै मुख्यमन्त्री जीवनबहादुर शाही, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री चन्द्रबहादुर शाही लगायतको सरकारी टोली स्थलगत अनुगमनमा पुग्यो। तत्कालै राहतको खाँचो भएका आगलागी पीडितहरूलाई कुनै राहतको कदम भने चालिएन। हिमाली जिल्ला, त्यसमाथि हिउँदयाममा ओत लाग्ने घर समेत नहुँदा पनि प्रदेश सरकारले राहतको प्याकेज घोषणा गर्नै एक महिना लगायो। तर घोषित राहत कहिले वितरण हुने हो कुनै टुङ्गो छैन। लामो समयको मेहनत एकै रातमा खरानी भएपछि व्यापारी पीडामा छन्। परिवारको ओत लाग्ने घरै नरहेपछि स्थानीय बासिन्दा दुःखमा छन्।
हाम्रो त क्षति त कुयौँ भया भनेपछि प्रदेश सरकारले यत्रो एक महिना हुन्छ लन्छ पुनः आज उही रकम उही 20-30 लाख करोडको क्षति भए कोही घर आगजाली हुनेको त घरबोटीको त करोडको क्षति भए। हामी पसले अरूको पनि केही छैन भने पुनः त 20-25 लाख हाम्रो क्षति भए भनेपछि त्यो 20 लाख रुपियाँ उही त किस्ताबन्दी गरेर दिँदा हुन्छ नदिँदा हुन्छ।
मन्त्री परिषदको बैठकले क्षतिको अवस्था हेरेर पीडितलाई 25,000 देखि 4 लाखसम्म राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। विस्थापित भएका 85 परिवारलाई जम्मा 61,85,000 राहत रकम प्रदान गर्न जिल्ला प्रशासन कार्यालय मुगुलाई प्रदेश सरकारले स्वीकृत पनि दिएको छ। तर वितरण प्रक्रिया भने अझै सुरु भएको छैन।
अब हामीले चाहिँ हेर्नुपर्ने प्रदेश सरकारलाई हो। प्रदेश सरकार त जनताको लागि हो नि। हामी कर्णाली प्रदेश 6 नम्बरमा पर्ने हामी जनताहरू यहाँ त्यसो दुःख परेको छ। अनि मुख्यमन्त्री आफै आउनुभयो र तपाईँको आँसु म पुछ्छु भन्नुभएको छ। अब त्यत्रो महिनौ दिन भइसक्यो। त्यो पनि हिजो भर्खर त एउटा राहत छुट्यायो भन्छ, त्यो पनि चाहिँ किस्ता किस्तामा भनेर हामीलाई कहाँ हुन्छ। त्यो चाहिँ दिने भएपछि एकैमुष्ट दिएपछि हामीले त्यही अनुसारको हामी काम गर्न सकिन्थ्यो।
यता प्रदेश सरकारले भने पीडितको वास्तविक क्षति सङ्कलन गरेर 4 तहमा विभाजन गरेको जनाएको छ। त्यसै अनुरूप छिटै राहत उपलब्ध गराउने सरकारको भनाइ छ।
प्रदेश सरकारले के गरेको छ भन्दाखेरि चारवटा क्याटेगोरी बनाएर पूर्ण घर क्षति भएको एउटा क्याटेगोरी, त्यसपछि गएर आंशिक घर क्षति भएको अर्को, त्यसपछि गएर व्यवसायीहरू जो अर्काको घरमा भाडामा बसेर व्यवसाय गरिराख्नु भएको थियो उहाँ व्यवसायीहरूको एउटा क्याटेगोरी र त्यसपछि गएर घर बहालमा बस्नेहरूको अर्को क्याटेगोरी गरेर यो चारवटा क्याटेगोरी गरेर छायानाथ रारा नगरपालिका वडा नम्बर 1 का अग्नि पीडितहरूलाई राहत दिने निर्णय गरेको छ। यसको लागि प्रदेश सरकारले 61,85,000 रुपियाँ राहत उपलब्ध गराउने निर्णय गरेको छ।
आगलागीबाट करोड रुपैयाँसम्म क्षति भए पनि प्रदेश सरकारले घोषणा गरेको राहत पर्याप्त नहुने पीडितको गुनासो छ। एकमुष्ट राहत दिन उनीहरूले सरकारसँग माग गरेका छन्। ग्यालेक्सी फोकेका लागि क्यामेरामा विकास खत्रीको साथमा मुगुबाट प्रकाश देवकोटा, सुर्खेतबाट बसन्त भण्डारी र सुदीप पुरीको रिपोर्ट।
तराईसँगको सडक सम्पर्क सहज बनाउने उद्देश्यसहित 6 वर्षअघि सुरु भएको तमोर करिडोर सडक आयोजना पूरा हुने चरणमा छ। सडक निर्माण कार्य अन्तिम चरणमा पुगे पनि करिडोर क्षेत्रमा पर्ने पुल निर्माणमा ढिलाइ हुँदा यात्री भने सास्ती खेपिरहेका छन्।
पूर्वी पहाडलाई तराईसँग जोड्ने सबैभन्दा छोटो सडकको रूपमा रहेको तमोर करिडोर निर्माणको अन्तिम चरणमा छ। पाँचथरको गणेश चोकदेखि सुनसरीको चतारा जोड्ने 153 किलोमिटर लामो सडकमा पर्ने खोला नालामा पुल भने बन्न सकेको छैन। खोलामा गाडी फस्ने, मोटरसाइकल डुब्ने, मालवाहक सवारी साधनमा पानी छिर्ने लगायत समस्याले व्यवसायीदेखि यात्रीहरू हैरानी भोग्न बाध्य छन्।
जोगबनी नाकादेखि यो चाइना जाने बाटो चाहिँ एकदम द्रुत गतिमा सुरु भइरहेको, तर यो बाटो सँगसँगै धेरै खोलाहरू जस्तो सामसेरा, नयाँ खोला, नावा खोला, पर हाम्रो अर्को लेउती खोला, रगुवा खोला लगायत अधिकांश खोलाहरूमा चाहिँ ती खोलाहरूमा चाहिँ विशेष गरेर पानी पनि बग्ने भएकोले बर्सातमा त समस्या भइ नै रहने हो। अहिले तत्काल पनि अब गाडीहरू डुब्ने, अब यातायात गर्न, अब यातायातको साधन तार्न धेरै गाह्रो हुने।
हेवा खोलामा बेली ब्रिज बन्नु बाहेक करिडोरमा पर्ने अन्य कुनै पनि खोला नालामा पुल देख्न पाइन्न। शिवादोभानमा भएको यो पक्की पुल पनि प्रयोग गर्न नसकिने गरी भत्किएको छ। हिउँदको समयमा खोला भित्रैबाट गाडी गुडाउन सकिने भए पनि वर्षामा सम्भव छैन। पुष्पलाल मध्य पहाडी लोकमार्ग आयोजना मातहत रहेको तमोर करिडोरमा चालु आर्थिक वर्षको अन्त्यसम्ममा मात्रै पुल निर्माणका लागि ठेका प्रक्रिया सुरु गर्ने तयारी छ।
यस तमोर कोरिडोर सडक निर्माण सम्बन्धमा हामीले भर्खरै सडक चाहिँ अपग्रेडिङ, ग्राभल स्तरमा अपग्रेडिङ गर्ने कार्य चाहिँ लगभग 96% सम्पन्न गरेका छौँ। यो सडकमा चाहिँ 14वटा स्थानमा पुलको आवश्यकता रहेको छ। यो पुल निर्माणको लागि हाम्रो सडक विभाग पुल महाशाखाबाट यसको ठेक्का व्यवस्थापनको कार्यहरू भइरहेको छ। मलाई जहाँसम्म लाग्छ यही आर्थिक वर्षमा ठेकदार चाहिँ छनौट भएर निर्माण कार्य सुरु हुन्छ होला।
करिडोरको 14 स्थानमा पुल आवश्यक छ। 6 अर्ब 27 करोड 11 लाख लागत अनुमानमा 7 प्याकेजमा सुरु भएको यो सडक पुल निर्माण हुने हो भने तत्काल गाडी गुडाउने अवस्थामा पुगेको छ। ग्यालेक्सी फोकेका लागि पाँचथरबाट सरोज शर्माको रिपोर्ट।
म्याग्दीको रघुगंगा, मंगला र बेनी नगरपालिकाको सीमा क्षेत्रमा पर्ने टोड्केमा पर्यटकको चहल पहल बढेको छ। केही वर्ष अघिसम्म सुनसान रहने टोड्केमा अहिले दैनिक 100 हाराहारीमा आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गरेका छन्। समुद्री सतहदेखि 2200 मिटर उचाइमा रहेको टोड्केमा सडक पदमार्ग निर्माण, सुविधा सम्पन्न होमस्टे र रिसोर्ट सञ्चालन भएपछि पर्यटकको आकर्षण बढेको हो।
बाट यहाँ खोलियो। खोलिसकेपछि असोज महिनामा हाम्रो चाहिँ पर्यटकहरू निम्न रहे। कार्तिकदेखि अलिअलि अलिअलि बढ्दै गएर यो मङ्सिरमा चाहिँ म्याक्सिमम छ।
धौलागिरी सेन्चुरी पदमार्गको प्रवेश बिन्दुमा पर्ने टोड्केमा स्वर्गद्वारी आश्रमको शाखा र शिव मन्दिर पनि भएकाले धार्मिक पर्यटक समेत बढेका हुन्। गुराँसे जंगलको बीचमा अवस्थित टोड्केबाट धौलागिरी र अन्नपूर्ण रेन्जका 15 भन्दा बढी हिमाल, म्याग्दी पर्वत र बागलुङको पहाडी भूगोलको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ।
यो पर्यटकीय गन्तव्य, यो लुकेको गन्तव्य छ। निजी व्यवसायले करोडौँ लगानी गरेको छ। यो पूर्वाधारहरू कम्प्लिट भयो भने यो ठाउँ एकदम पर्यटकको रोजाइको ठाउँ रहनेछ।
रघुगंगा गाउँपालिकाले टोड्केमा यस वर्ष 1,02,89,000 रुपैयाँ लागतमा पदमार्ग, उद्यान, सडक र उच्च स्थानको खेल मैदान निर्माण सुरु गरेको छ। स्वर्गद्वारीको शाखा र शिव मन्दिरको जीर्णोद्धार गर्न विस्तृत परियोजना प्रतिवेदन बनाएर पुरातत्व विभागमा प्रस्ताव गरेको छ। जाजरकोटको नलगाड नगरपालिकामा पर्ने प्यारघारा र फुलचाउलीका बासिन्दाले वर्षौंदेखि खानेपानीको समस्या भोग्दै आएका छन्। बस्ती नजिक पानीको मुहान नहुँदा उनीहरू कुवाको दूषित पानी पिउने बाध्यतामा छन्। पशु चौपाया र मानिस एकै कुवाको पानी पिउने गरेका छन्।
प्यार घाँडा र फुलचाउलीवासीलाई कुवाको पानी लिन पनि दैनिक 2 घण्टा हिँड्नुपर्छ। 2028 सालदेखि खानेपानीको समस्या भोग्दै आएका स्थानीय र चौपायाले एकै कुवाको पानी पिउँदै आएका छन्। तर पानीका लागि कसैले उनीहरूको माग सम्बोधन गरेका छैनन्। पटक पटक स्थानीय सरकारसँग खानेपानी माग गरे पनि सरकारवाला निकायले उनीहरूको मागको सम्बोधन गरेको छैन।
पानी दिन्छौँ, तिमीहरूलाई यस्तो सुविधा छ दलितलाई भन्छन्। अनि अगाडि
जहाँ पनि अगाडि दलितै लगाउँछन्, दिने बेला आफै आउँछन्, ल्याउँछन्, खान्छन्। पानी पनि जताकतै पाइप आफ्नो आफ्नो घर घर योजना बनाएका छन्, जान्ने सुन्ने हुन्छन् न हामीलाई पानी दिएका छन् न केही गरेका छन्।
जेठा महिनातिर हिलो हिलो खाइन्छ, पानी पाइँदैन। अब टोयलेट पनि प्रयोग गर्ने, टोयलेट हालिने के फाइदा भयो र? टोयलेटमा पानी प्रयोग हुँदैन, पानी खाने पानी पुग्दैन, बाल बच्चालाई कपडा धुने नुहाउने धुवाउने पुग्दैन।
नलगाड नगरपालिकाका जनप्रतिनिधिले गाउँमा खानेपानी पुर्याइदिने भन्दै प्राविधिक सहितको टोली लिएर पनि आए, तर प्राविधिकलाई भाले खुवाउनु पर्ने भन्दै 30 घर परिवारबाट 50 रुपैयाँका दरले पैसा उठाएर उनीहरू बेपत्ता छन्।
पानी खानाको उ गर्नको लागि वडा सदस्य नै आएर 30 घरबाट 50-50 रुपियाँ उसलाई खुवाउने भनेर, पानीको उपरसेटलाई खुवाउने भनेर 30 घरबाट 50-50 रुपियाँ लिनुभएको छ।
खानेपानी त अत्यन्तै त्यहाँको समुदाय समस्यामा छ। अहिलेका जनप्रतिनिधिहरू स्थानीय तहदेखि लिएर सङ्घ प्रदेशसम्म पनि जनताको आशा थियो, तर त्यो आशा कुनै पनि प्रतिनिधिहरूले पुरा गरेनन्।
दुई गाउँमा 30 घर दलित र 20 घर अन्य समुदायका मानिस बसोबास गर्छन्। उनीहरू वर्षातको समयमा आकाशे पानी सङ्कलन गरेर पिउने गर्छन् भने अन्य समयमा कुवाको पानी पिउँछन्। पानी अभावमा दैनिक सरसफाई लगायत काम पनि प्रभावित हुन्छन्। चर्पी प्रयोगविहीन छन्। उनीहरूले स्थानीय सरकारसँग तत्काल खानेपानीको व्यवस्था गरिदिन आग्रह गरेका छन्। ग्यालेक्सी फोकेका लागि जाजरकोटबाट पदम केसीको रिपोर्ट।
ग्यालेक्सी प्रदेश न्युज जारी छ, अहिलेलाई ब्रेक। सप्तरीको दक्षिणी सीमावर्ती गाउँ लालापट्टीमा 2 साता यता घरपालुवा चौपाया धमाधम मर्न थालेका छन्। 400 भन्दा बढी पशु चौपाया बिरामी परेका छन्। 2 सातामा 100 भन्दा बढी पशु मर्दा पनि रोग पत्ता लागेको छैन।
कृषि र पशुपालनका दृष्टिले जिल्लाकै अग्रणी गाउँमध्ये एक लालापट्टीमा अज्ञात रोगले धमाधम पशु चौपाया मर्न थालेपछि किसानमा चिन्ता थपिएको छ। सुरुमा पशुलाई ज्वरो आउने, खुट्टा तथा मुखमा घाउ हुने, आँखा पाक्ने, घाँटी बाङ्गिने जस्ता लक्षण देखिने र त्यसको केही समयपछि मर्ने गरेका छन्।
हमरा पशुके अहाँके पैरमे घाव भए गेल छलै, मुँहमे घाव भए गेल छलै, खाय पियै नहि छै। दबाइ करि कऽ तऽ लगभग आइ 15 दिन महीना दिनसँ लगभग पड़ल छियै। 10,000सँ ऊपर खर्चा भए चुकल यऽ पशुमे। अखन तऽ कोइ सुनवाइ नहि यऽ। तब अपना जानि पेट्रोल आनै छी, पेट्रोल मारै छी, पीपर छाल आनै छी, ई बरका कऽ से लगबै छी पैरमे, वएह सब दैत दैत अखन तकमे पड़ल छी, लेकिन कोनो सुनवाइ नहि यऽ। 15-15 दिन एकदम इएह पील लागि जाइ छै पैरमे, मुँहमे तऽ आब की होइ छै, घाव भए जाइ छै, की होइ छै, पानि टा नहि पियल होइत रहै छै। लास्ट एहन पोजिशन चलि आबै छै।
चौपायामा देखिएको अज्ञात रोगले किसानमा चिन्ता थपिएको छ। बेमौसमी वर्षाले धान खेतीमा नोक्सानी बेहोरेका किसानलाई पशु चौपाया समेत मर्न थालेपछि पीडा थपिएको छ। गाउँमा पशु चौपाया मर्न थालेको 2 साता भइसक्दा पनि गाउँपालिकाले भने कुनै चासो देखाएको छैन।
सहयोग नहि, कुछ सहयोग नहि। कोइ कहियो के थाकि गेलियै, कहलियै डॉक्टर सब जे सब छै कहलियै, गाबी सब वार्डोमे जते छै सबके कहलियै, कोनो सुनवाइ नहि छै। हम की करबै, ऊपरेसँ नहि दै छै से कहि कऽ।
छिन्नमस्ता गाउँपालिकाका पशु विकास शाखा प्रमुख चन्द्रनारायण पण्डितले आफूसँग उपलब्ध थोरै औषधि लगायत स्वास्थ्य सामग्रीले केही पशु चौपायाको उपचार गरे पनि थप औषधिको अभावमा सबै बिरामी पशुको उपचार गर्न नसकेको बताएका छन्।
गाउँपालिकालाई म 2 महिना अगाडि खबर गरेको, जतिखेर यो रोग फैलिएको थियो त्यतिखेर मैले गरेको थिएँ पहल कि गाउँपालिकाको अध्यक्षलाई निमित्त महेश सरलाई पनि भनेको थिएँ। त्यतिखेर अब केही हाम्रो सुविधा छैन, तपाईँहरू केही आश्वासन दिनुहुन्छ भने हामी अलिकति औषधि लिएर किसानहरूले बाँडिदिन्छु। त्यो उहाँहरूले दिनु भएन। त्यस भएर त्यतिखेर हाम्रो जुन अफिसमा अलिकति औषधि त्यो परालको औषधि त्यो हामीले अलिकति दिइरहेको।
ओडा कार्यालयले भने समयमै गाउँ सभा हुन नसक्दा आफूहरूसँग बजेट, कार्यक्रम तथा औषधिको अभाव हुन गएको भन्दै पन्छिएको छ। लालापट्टीमा पालिएका चौपायामा देखिएको रोगसँग मिल्दोजुल्दो लक्षण अन्य ओडाका पशुमा पनि देखिएको छ। ग्यालेक्सी फोकेका लागि सप्तरीबाट जितेन्द्र कुमार झाको रिपोर्ट।
सप्तरीको राजविराजमा निर्माणाधीन बस पार्कको चाँडो निर्माण सम्पन्न गराउन स्थानीयले दबाब दिन थालेका छन्। उनीहरूले राजविराज नगरपालिकाका प्रमुख र सप्तरीका प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र समेत बुझाएका छन्। 2044 सालदेखि निर्माणाधीन बस पार्क 4 पटक शिलान्यास भएर पनि अधुरै रहेपछि स्थानीय आक्रोशित भएका हुन्।
बस पार्क समयमा सम्पन्न गराउन स्थानीयले राजदेवी बस पार्क सङ्घर्ष समिति नै गठन गरेर दबाव अघि बढाएका छन्। समितिका संयोजक रामदेव यादव नेतृत्वको स्थानीय अगुवाको टोलीले राजविराज नगरपालिका प्रमुख शम्भु प्रसाद यादव र प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमलाई ज्ञापन पत्र बुझाएका हुन्।
बस पार्कको डिपिआर बमोजिमको जग्गा उपलब्ध नभएर ठेकेदार गर्न चाहिरहेको छैन। डिपिआर बमोजिमको जग्गामा चाहिँ अरू अरू कार्यालय बनेकोले चाहिँ अब चाहिँ त्योलाई फुकालेर कहाँ के गर्नुपर्छ भन्ने ठेकेदारको भनाइ हो। त्यसैले बस पार्कमा ढिलासुस्ती भइरहेको छ।
34 वर्षअघि तत्कालीन प्रधानमन्त्री मरिचमान सिंहले पहिलो पटक बस पार्कको शिलान्यास गरेका थिए। त्यसपछि 2046मा सगरमाथा अञ्चलका तत्कालीन अञ्चलाधीश सूर्य बहादुर सेन ओली, 2052मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र 2074मा सहरी विकास मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्मा र राजविराज नगरपालिका प्रमुख यादवले संयुक्त रूपमा बस पार्कको शिलान्यास गरेका हुन्। नगरपालिकाले सघन सहरी तथा भवन निर्माण आयोजना र ठेकेदार कम्पनीको ढिलाइका कारण बस पार्क निर्माणले तीव्रता नपाएको जनाएको छ।
बस पार्क हामीहरू नगर प्रमुखको रूपमा आएपछि पहिले बस पार्कको शिलान्यास गरेकै हो, तर बस पार्कको ठेकेदार र सहरी विकासको पहलमा सहरी विकासलाई धेरै किसिमको हामीहरू जिल्ला प्रशासनमा बसाएर छलफल गरेको छु। बस पार्क काम यथाशीघ्र सुरु हुन्छ, तर बस सहरी विकासको प्रमुखले के कारणले ढिलाइ गरिरहेको छ त्यो कुरो हामीहरू जिल्ला प्रशासनमा समन्वय गरेर अगाडि बढाउँछौँ।
सहरी विकास मन्त्रालयसँग 16 करोड 38 लाखमा काठमाडौँको सिनर्जी बिल्डर्स प्रालीले 2074 पुस 16 गते बस पार्क निर्माण सम्झौता गरेको छ। तर 2077 साल पुस 18 गते भित्र सम्पन्न गर्नुपर्ने बस पार्कको 45% मात्र भौतिक प्रगति भएको छ। कोभिड-19 का कारण चैतसम्मका लागि म्याद थप गरिएको पनि बस पार्क निर्माण भइसक्ने नदेखिएपछि स्थानीयले दबाव बढाएका हुन्। ग्यालेक्सी 4K का लागि सप्तरीबाट जितेन्द्र कुमार झाको रिपोर्ट।
पश्चिम नवलपरासीको कुल जमिन मध्ये 31.24% वन क्षेत्र छ। वन कार्यालयको तथ्याङ्क अनुसार जिल्लामा 40वटा सामुदायिक वन छन्। जिल्लाका अन्य सामुदायिक वन सामान्यतः वृक्षारोपण गर्ने, घाँस दाउरा बेच्ने र काठ बेच्नेमा सीमित छन्। तर चिसापानी सामुदायिक वन भने फरक देखिएको छ। वनले बहुवर्षीय जडीबुटी रोपेर दिगो आम्दानीको मार्ग मात्र खोलेको छैन, रोजगारी पनि सिर्जना गरेको छ।
पश्चिम नवलपरासीका 40 सामुदायिक वन मध्येको एक हो चिसापानी सामुदायिक वन। करिब 496 हेक्टरमा फैलिएको सामुदायिक वनले 25 हेक्टरमा बहुवर्षीय जडीबुटी रोपेको छ। वनले सिट्रोनेला र लेमन ग्रास जस्ता बहुवर्षीय जडीबुटी रोपेर दिगो आम्दानीको मार्ग तय गर्नुका साथै रोजगारी समेत सिर्जना गरेको छ। वन तेल निर्यात गरेर गत वर्ष मात्रै 9 लाख आम्दानी गरेको छ भने 300 जनाले रोजगारी पाएका छन्।
बहुवर्षीय जडीबुटी खेती विस्तार गरेको छ। यो लगभग हामीले चाहिँ 20-25 हेक्टर जति हामीले खेती गरेको छ। अन्दाजी यति नै भन्नु भने अन्दाजीमा चाहिँ 20-25 हेक्टर खेती गरेको छ। यो 20-25 हेक्टर खेतीमा हामीले वर्षमा लगभग 300 जना जतिलाई यो पटक पटक गरेर, यो रेगुलर चल्दैन, तर पनि सिफ्ट पटक पटक गरेर यो काट्ने र ढुवानीदेखि प्रशोधनदेखि लिएर सबै जोड्दाखेरि लगभग 300 जनाले रोजगारी पाइरहेको अवस्था छ।
सिट्रोनेलाको तौल 2300 रुपियाँ र लेमन ग्रासको 2500 रुपियाँ प्रति लिटरले बिक्री भइरहेको छ। खेतीपातीको मौसम बाहेकको समयमा तेल प्रशोधनको काम हुने हुँदा गरिब तथा विपन्न परिवारका सदस्यले रोजगारी पाएका छन्।
25-26 जनाको समूहले काम पाइराखेको छन्, गरिराखेको छन्। महिला र महिला दिदीबहिनीहरूको बढी समूहहरू, ललित समूहको छ, अनि 4-5 जना पुरुषहरू पनि सँगै काम गरिराखेको छन्। रेगुलर काम भइरहेको छ।
प्रशस्त आम्दानी हुँदाहुँदै पनि जडीबुटीमा सिँचाइ र बाँदर बाधक बनेका छन्। बाँदरले बिरुवा उखलेर फाक्ने गरेर दुःख दिने गरेका छन्। त्यस्तै सिँचाइको पर्याप्त व्यवस्था हुने हो भने वनको आम्दानी अझै बढ्नुका साथै थप रोजगारी सिर्जना पनि हुने थियो। ग्यालेक्सी फोकेका लागि नवलपरासी पश्चिमबाट सरोज धितालको रिपोर्ट।
आउँदो पुस 15बाट पोखरामा सडक महोत्सव हुने भएको छ। रेस्टुरेन्ट एन्ड बार एसोसिएसन पोखराको आयोजनामा 3 दिनसम्म चल्ने महोत्सवमा सांस्कृतिक कार्यक्रम, विभिन्न देशका खानाका परिकार, मनोरञ्जनात्मक खेलकुद, हस्तकला, झाँकी लगायतका गतिविधि हुने संयोजक नरेश भट्टराईले जानकारी दिए। अंग्रेजी नयाँ वर्षलाई लक्षित गरी सडक महोत्सव गर्न लागि हो। ओमिक्रोनले विश्व जगतमा नै त्रास फैलाएको भए पनि स्वास्थ्य मापदण्ड पालना गरी पोखरा खुल्लै छ भन्ने सूचना दिन महोत्सवले सहयोग पुर्याउने विश्वास लिएको छ। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। मुगुको गमगढीमा आगलागी भएको एक महिनापछि बल्ल राहत घोषणा, कहिले पुग्ने हो टुङ्गो छैन। तराईसँग सम्पर्क सहज बनाउने भनिएको तमिर करिडोर सडक निर्माण अन्तिम चरणमा, पुल निर्माणमा भने ढिलाइ। सप्तरीको लालापट्टीमा किसानका पशु धमाधम मर्न थाले, 2 सातासम्म पनि रोगको पहिचान हुन सकेन। र म्याग्दीको रघुगंगा, मंगला र बेनी नगरपालिकाको सीमा क्षेत्रमा पर्ने टोड्केमा पर्यटकको चहल पहल, भौतिक पूर्वाधारको विकास प्रमुख कारण। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। नमस्ते।